जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा।
रेडियो सगरमाथा सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोतामा कार्यक्रम जात्रै जात्राको तर्फबाट म निरज राज सुवेदीको हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज पनि जात्रै जात्राको दोस्रो अङ्क लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम हरेक शनिबार बेलुका 5 बजेदेखि 6 बजेसम्म प्रसारण हुने गर्दछ। यसको पुनः प्रसारण बिहिबार दिउँसो 1 बजे पनि हुने गर्दछ। यस कार्यक्रममा विभिन्न क्षेत्रमा घटित घटनालाई हास्य व्यङ्ग्यको रूपमा प्रस्तुत गरिनेछ। यो कार्यक्रम कुनै व्यक्ति विशेषप्रति लक्षित गरिएको छैन। यदि त्यसो हुन गएको खण्डमा संयोग मात्र मानिनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ यो गीतबाट। हो, अब यहाँ चौतारामा बसेर पहिले बुँदागत रूपमा बजेट छुट्याउनु पर्यो। त्यसपछि सबैलाई भेला गराएर मेरो बजेटको भाषण गर्नु पर्ला। अब बजेट छुट्याउनतिर लाग्नु पर्यो। ल ल, पहिलो नम्बरमा केलाई बजेट छुट्याउने त?
ओहो बाजे के छ?
एयरपोर्टमा सुन्छ श्रीमतीको कान बुझ्छ है।
ह्या के भने हो यो? उखान भने हो भनौँ भने उखान त लासामा सुन्छ कान मेरो मुच्चे भन्नुपर्ने होइन र?
त्यो बाजेको पालाको उखान हो। अहिले त लासालाई बिर्सेर हाम्रा पासाहरूले नयाँ उखान बनाइसके।
पाखाहरूले नयाँ उखान बनाइसके रे।
हो त, अहिले लासाको उखान फेरिएर एयरपोर्टमा सुन्छ श्रीमतीको कान बुझ्छै भइसक्यो।
त्यो उखान फेरिएर एयरपोर्टमा सुन्छ श्रीमती कान बुझ्छ रे।
ठिक भनिस्, एयरपोर्टमा सुन्छ श्रीमतीको कान बुझ्छै। अर्थ मन्त्रालयको सानो सुटकेसमा 13 खर्ब 15 अर्ब छ, खल्ती मेरो रित्तै।
हत्तेरी बाजेले भनेको कुरोले मेरो टाउको नै चिलाएर आयो भने त्यत्रो 13 खर्ब 15 अर्ब कसरी अट्यो भन्ने ए बाजे?
ल हेर यो ठेउकेको बुद्धि, यसले त कुरै बुझेन। हुन त यो कुरा हुँदा कता कता टाउके त निदाएर बस्यो भने यो ठेउकेले के खाएर बुझ्थ्यो त यस्ता कुरा? यस्ता कुरा बुझ्न त बनारसबाट पढेर आएको म जस्तो विद्वान हुनुपर्छ।
पढेर आएको हो कि किनेर ल्याएको?
के
विद्वानको सर्टिफिकेट?
चौलाख ठेउके, किनेर होइन, पढेर परीक्षा पास गरेर ल्याएको हो।
ए कोही कोहीले त किनेर ल्याए पनि विद्वान भएको छन् नि त, त्यसैले सोधे बाजे।
त्यस्तो काम तँ जस्ता विद्वानले मात्रै गर्छन्।
ल ल ल छोडिदिनुहोस् ती कुरा। मुख्य कुरोलाई विकास बजेटको कुलो घुमाए जस्तो गरेर घुमाउँदै कता कता पुर्याउनु थाल्नुभयो है बाजेले।
मैले जनाजन घुमाएको हो र तैँले नै घुमाउन बाध्य गराएपछि घुमाउनु परेन?
ल अब तपाईँ विद्वान मान्छे है, तपाईँ सबै कुरा बुझ्ने मान्छे, त्यो सानो सुटकेसको कुरा बुझाएर भन्नुहोस् त कसरी अट्यो 13 खर्ब 15 अर्ब?
होइन, त्यत्रो पैसा सानो सुटकेसमा राख्या हो र नअट्नलाई?
अनि के राख्या त?
13 खर्ब 15 अर्ब मध्ये कति पैसा केमा खर्च गर्ने, कसलाई कति पैसा दिने भन्ने कुरा लेखेको किताब छ क्या त्यो सुटकेसमा?
ए अस्ति भएको बजेट भाषणको कुरो गरे रहेछ नि यी बाजेले।
अच्छा, बजेट भाषण भन्ने कुरा पनि थाहा छ तँलाई?
लो किन थाहा नहुने, के कुरा गर्नुभयो यी बाजे? म पनि त सुन नभए पनि सुनबादिया टालो भए मान्छे हुँ नि।
त्यस्तो होइन हौ ठेउके, हिङ नभए पनि हिङ बाँधे टालो बोक्ने मान्छे हुँ भन्ने हो।
त्यो उखान त विस्तार भएर नि बाजे हिङबाट सुनमा पुगिसक्यो, त्यसैले सुन नभए पनि सुनबादिया टालो भए मान्छे हुँ के म, बुझ्नुभयो?
अँ बुझेँ।
अब जति नै।
ए बाजे यत्तिका बेरको गन्थन गर्दा पनि निष्कर्ष विहीनको बैठक जस्तो भयो है।
जब हामी बैठक नै बसेका छैन भने के को निष्कर्ष बिहीन नि?
ह्यात्तेरी बाजे, अब मैले भन्न खोजेँ नि यत्तिका लामो गन्थन गरिसक्दा पनि मैले मेरो प्रश्नको जवाब पाइनँ नि।
कुन प्रश्नको जवाब भन्छ यो?
अघि सुरुमा म आएर के छ बाजे भनेर सोधेको प्रश्नको जवाब।
त्यति नै बेला मैले पनि एयरपोर्टमा सुन्छ श्रीमतीको कान बुझ्छै, 13 खर्ब 15 अर्बको बजेट छ, खल्ती मेरो रित्तै भनेर प्रश्नको जवाफ दिया हो कि होइन?
ह्यात्तेरी बाजे पनि मैले तपाईँसँग के छ भनेर सोधेको होइन के?
अनि के छ भनेर के सोधेको त?
तपाईँको हालखबर के छ, यहाँ बसेर के गर्दै हुनुहुन्छ भनेर सोधे नि।
ए अब हाल त तेरो आँखाले देखेकै छ। खबरमा पाप धुरीबाट कराएको छ, 33.5 ले देश हल्लाएको छ, गोरेको भोज कालेले पनि खाएको छ, बजेट खल्तीमा हालेर निदाउनेलाई सरकारले पाता कस्ने भएको छ।
हेत्तेरिका, जब हालखबर के छ भनेर सोद्धा के के जवाफ दिनुहुन्छ, के के जवाफ दिनुहुन्छ यो बाजे त।
ल तैँले खबर के छ भनेर सोधिस्, मैले देशको खबर यस्तो छ भनेर भनिदिएँ।
भयो भयो, छोडिदिनुहोस् न यस्ता कुरा। भन्नुहोस् त, तपाईँ यहाँ के गर्न लाग्नु भयो?
हलो जोत्न लाए।
फेरि हेर न यी बाजेले भन्न खोजे के आउनको नि। अनि यहाँ चौतारीको शीतलमा बसेर पनि यति मोटो कपी कलम लिएर बस्नु भएको छ। अब भन्ने बेलामा चाहिँ हलो जोतिर भन्नुभएको छ।
ओहो, होइन तैँले आँखा पनि देख्छस् भने?
मैले आँखा नदेखा भए तपाईँलाई कसरी देख्ने ल भन्नुहोस् त बाजे।
अनि तेरा ती बलडेङ्ग्रा जस्ता आँखाले म यो चौतारामा मोटो कपी र कलम लिएर बसेको देख्दा देख्दै के गरिरह बाजे भनेर किन सोधे नि?
त्यो त विधि पुरा नि हो त।
विधि पुरा गरे।
अब कुनै पनि कुरा सिद्धै गर्नुभन्दा पहिले यसो भेट्दाखेरि नि के छ कसो छ भनेर त सोध्नुपर्छ नि है। जसरी कुनै श्राद्ध गर्दा अब पहिला श्राद्ध गर्ने स्थलमा जल छर्कनुहुन्छ है, अनि रेखी हाल्नुहुन्छ, अनि आचमन गरेर श्राद्ध सुरु गर्नुहुन्छ।
ए त्यो बजेट कार्यान्वयन गर्नुभन्दा पहिले सांसद नेता आसेपासेलाई बजेटको आचमन गराएको जस्तो भने होइन?
हो, अब भन्नुहोस् न तपाईँ यहाँ कपी कलम लिएर यो एकान्त चौताराको शीतलमा के गर्दै बसिराख्नु भयो ल भन्नुहोस् त?
कापी पल्टाएर हातमा कलम लिएर मान्छे के गर्छ? लेख्न लाया,
लेख्न लाग्यो अरे। के लेख्न लाग्यो? रामायण, पुराण कि महाभारत कि उपन्यास, कथा, कविता के लेख्न लाग्नु भयो?
बजेटको आकार कोर्न लाया।
बजेटको आकार कोर्न लाग्यो अरे।
हो, आर्थिक वर्ष 75-76 को बाजे स्तरीय ऐतिहासिक बजेट।
ओहो, आर्थिक वर्ष 75-76 को बाजे स्तरीय ऐतिहासिक बजेट रे।
हो त, बाजे स्तरीय ऐतिहासिक बजेट।
यहाँ एउटा कुरा बुझिनँ नि बाजे,
के कुरा बुझिएन?
स्तरीय तपाईँ बाजे हो कि तपाईँले बनाउने बजेट हो?
दुवै उस्तै उस्तै हो।
ओहो बाजे, तपाईँको बजेट हामीलाई बागमतीको पानी,
के भन्छ यो ठाउँ के?
तपाईँको बजेट बागमतीको पानी के न नुहाउनु मिल्ने न आचमन गर्न मिल्ने।
नगदेश्वरी।
एक सर्टमा ढालिदिन्छु।
बुझ्नुभयो बाजे? बागमतीको पानी बाँदरको पुच्छर।
होइन यो बागमतीको पानी र बाँदरको पुच्छर भने के हो?
हेत्तेरी, हात्ती र हात्ती छाप चप्पल भने जस्तै हो के बाजे, दुइटै उस्तै उस्तै।
हे मूर्ख मनुष्य, अलि बुझ्ने गरी प्रष्टसँग भन् त।
जसरी बागमतीको पानी न भगवान्लाई चढाउन मिल्ने न मान्छेले आचमन गर्न मिल्ने, त्यसरी नै बाँदरको पुच्छर न नौलो बन्ने न हतियार बन्ने।
अनि कस्तो अर्थ न अर्थ कुरा गर्छ यो ठाउँ के? मैले लेख्न सुरु गरेकै छैन, लेखेर तँलाई सुनाएकै छैन, अनि त्यसै बागमतीको पानी भगवान्लाई चढाउन नमिल्ने, मान्छेले आचमन गर्न नमिल्ने भन्छ बा।
लेख्नुपर्नेले लेखिसके, भाषण गर्नुपर्नेले भाषण गरिसके, विपक्षीले गर्नुसम्मको बहस गरिसके। तपाईँ चाहिँ यहाँ पिपलको मुनि यो चौतारामा ऋषि मुनिले बस्या जस्तो गरेर कसका लागि बजेटका खाका कोर्न लाग्या हो?
मेरो लागि, मेरो घरको लागि, मेरो घर परिवारको लागि
वाह, आफ्नो घर परिवारको लागि?
हो त। कसको भागमा कति छुट्याउने, कुन काममा कति पैसा खर्च गर्ने।
ए भनेपछि तपाईँको घरको बजेट घुमिफिरी तपाईँकै घरमा।
अब मेरो घरको लागि बनाएको बजेट मेरो घरमा नगए के तेरो घरमा जान्छ त?
अनि तपाईँको मुख्य योजना चाहिँ के के छन् त बाजे?
अब मुख्य योजना भनेको मेरो घर आँगनलाई सिङ्गापुर बनाउने।
सिँगै पुरेर बनाउने?
तेरा कान बन्चराले हान। म सिङ्गापुर बनाउने भन्दैछु, ऊ चाहिँ सिँगै पुरेर बनाउने रे भन्छ बा। सिङ्गापुर बनाउने भने क्या सिङ्गापुर, बुझिस्?
बुझे बुझे, तपाईँले आफ्नो घरको आँगन सिङ्गापुर बनाउँछु भने कुरो बुझे के भने?
के बुझिस्? बल्ल कुरा बुझिहाल्यो।
बुझ्यो बुझ्यो। अब म जाउँ त?
कहाँ जाने? घर बनाउन?
होइन हो, पासपोर्ट बनाउन।
पासपोर्ट बनाउन रे?
पासपोर्ट बनाउन जाउँ भने।
होइन त त्यो खायो ढिँडो दिनभरि हल्लियो हिँडो गर्ने मान्छेलाई केलाई चाहियो पासपोर्ट?
कस्तो कुरा गर्नुभयो बाजे, मलाई त अब पासपोर्ट नभए हुँदैन के।
अब तँलाई पासपोर्ट नभई हुँदैन रे।
हो त, अब त मलाई पासपोर्ट नभई हुँदै हुँदैन।
अनि आज त यसले पो मलाई तिरीमिरी पार्न थाल्यो भने। होइन तँलाई किन चाहियो पासपोर्ट? सिरानी हालेर सुत्न?
होइन, विदेश आउन जान चाहियो के पासपोर्ट, आउने जाने गरिराख्नुपर्छ।
अच्छा, मन्त्री, मुख्यमन्त्री, प्रधानमन्त्री, नेता, सांसद होस् भनौँ भने तेरो योग्यता अनुसार त्यसका नाम पनि लिन सक्ने योग्यता तँसँग छैन। अब व्यापारी, कर्मचारी, प्रहरी भनौँ भने त्यो पनि त होइनस्।
होइन होइन, म त तपाईँले भने जस्तो कोही पनि होइन। फेरि पनि म चाहिँ आउने जाने नै गरिराख्नुपर्छ, त्यसैले पासपोर्ट बनाउनु जानु परेको छ।
हे बाबा, यसका कुराले त मलाई भन ननन्न रिङ्गाटा नै लाग्न थाल्यो भने। होइन ए ठेउके, कतै तैँले ऊ त सुरु गरिनस्?
के सुरु गर्ने भन्नुभयो हो बाजे?
कतै तैँले गोरे भाइको जस्तै काम गर्ने सुर त कसिनस्?
राम राम राम, त्यस्तो पाप काम पनि गर्छ कसैले?
त्यसो भए के का लागि पासपोर्ट बनाउन जान लाग्यो त तँ?
सिङ्गापुर आउन जान
सिङ्गापुर आउन जान रे?
हो त। अब तपाईँले आफ्नो घर आँगन सिङ्गापुर बनाएपछि आउन जान त पासपोर्ट चाहिन्छ नि, त्यसैले पासपोर्ट बनाउन जानु पर्यो भने नि।
ओहो, मजाले हाँसौँ भने मलाई मरिगई हाँसो उठेको छैन, नहाँसौँ भने तँलाई चित्त दुख्ला है।
तपाईँ नहाँस्दा मलाई किन चित्त दुख्ने नि?
पासपोर्टको कुरा गरेर हाँसो गर्ने प्रयास गरिस्।
हँसाउने कुराको सुरुवात त तपाईँले गर्नुभएको हो नि त, आफ्नो घर आँगनलाई सिङ्गापुर बनाउँछु भनेर।
ए भनेपछि तैँले मेरो कुरालाई हावामा उडाएको तँ हेर्दै जा, तँ हेर्दै जा, तँ हेर्दै जा, अबको केही दिनमै तैँले मेरो घर आँगनमा सिङ्गापुर देख्नेछस्।
होइन, के भन्छ नि बाजे?
हो, यसै गरी तैँले त्यो दिन भन्नेछस् जुन दिन तैँले मेरो बजेटको कार्यान्वयन गर्दै मेरो घर आँगनमा सिङ्गापुर देख्नेछस्।
दिउँसोको सपना साकार हुँदैन हो बाजे।
अनि जे भने पनि विपक्षीले जस्तो यो भने त्यो भएन भन्छ बा। बजिया ठेउकेलाई प्वाक्का हानेर पुर्लुक्क ढालिदिन्छु अनि चाल पाउँछ।
अनि ज्यानमारा केसमा जेल जान्छु भन्ने कुरो पनि त थाहा होला नि।
जेलमा भागाले कैद माफी पाउँछ भन्ने कुरा पनि त तँलाई थाहा होला नि। कुरा गर्छ ठेउके।
अर्थ न पर्छ गोविन्द गाई।
अझ जो चोर उसकै ठुलो स्वर।
लौ, त्यो त मैले तपाईँलाई भन्नुपर्ने डायलग हो के,
अच्छा, त्यो डाइलग तैँले मलाई किन भन्ने नि?
किनकि अर्थ न पर्छ गोविन्द गाई भने जस्तो कुरो तपाईँले गर्नुभएको हो कि ल भन्नुहोस् त, त्यसैले त्यो डायलग म भन्छु।
काम पाइनस् बुहारी, के जातिको के कन्या भने आफ्नो कुरा नगर। खुरुक्क मैले बोलाएको दिन आएर मलाई सहयोग गर।
कस्तो सहयोग गर्नु नि मैले?
मेरो घर आँगन सिङ्गापुर बनाउन सहयोग गर्ने तैँले।
दिउँसै सपना नदेख्नुहोस् हो बाजे,
तर मेरो यो सपना साकार हुन्छ।
कसरी साकार हुन्छ?
ले, घरको भित्तामा सिङ्गापुरको फोटो टाँसेर साकार हुन्छ।
घरको भित्तामा सिङ्गापुरको फोटो टाँसेर रे?
हो त, घरको भित्तामा सिङ्गापुरको फोटो टाँस्ने अनि त्यो फोटो हेरेर आफ्नो घरमा बसेर आनन्दले आफ्नो घर पनि सिङ्गापुरमा छ भनेर सम्झिने।
ए भनेपछि फोटो टाँस्ने अनि त्यही फोटो हेरेर सम्झने होइन त?
एकदम ठिक भनिस्। भित्तामा सिङ्गापुरको फोटो टाँस्ने अनि त्यही हेरेर आनन्दले सम्झिने।
हो, तपाईँले गजबको कुरो सिकाउनु भयो है बाजे।
कुन चाहिँ गजबको कुरा सिकाएँ है मैले?
फोटो भित्तामा टाँस्ने अनि त्यही फोटो आनन्दले हेरेर सम्झने।
भनेपछि तैँले पनि आफ्नो घरको भित्तामा सिङ्गापुरको फोटो टाँसेर हेर्ने भइस होइन त?
होइन होइन होइन,
त्यसो भए के गर्ने भइस् त?
त्यो यसपालि मेरो घरमा आएर तपाईँले श्राद्ध गरेपछि नि ठ्याक्क लगाएर तपाईँ घरको भित्तामा त्यो उसको फोटो लगाएर टाँसिदिन्छु।
उसको फोटो के को फोटो लगाएर टाँसिदिन्छस् मेरो घरको भित्तामा?
तपाईँको घरको भित्तामा ठ्याक्कै 500 रुपियाँको।
कस्तो मूर्ख रहेछ यो ठेउके, खुरुक्क मेरै हातमा नदिएर किन मेरो घरको भित्तामा लगाएर टाँस्नु पर्यो त्यो 500 रुपियाँको नोट?
500 रुपियाँ नोट होइन क्या बाजे, त्यसको फोटो।
फोटो टाँस्ने रे?
सही बुझ्नुभयो बाजे। तपाईँले त्यो फोटो हेर्ने अनि आफूले 500 रुपियाँ पाएँ भनेर सम्झने, बुझ्नुभयो त बाजे?
बुझेँ ठेउके, बुझेँ, एकदम ठिक कुरा गरिस्। हामी दुवैलाई एकदम फाइदा हुने अर्को जुक्ति छ। तैँले पनि दुःख गर्नु नपर्ने, मैले पनि दुःख गर्नु नपर्ने।
के गर्ने, श्राद्ध नै नगर्ने?
होइन, श्राद्ध त गर्ने।
उसो भए जुक्ति चाहिँ के हो नि बाजे?
श्राद्धको दिन तैँले बिहानै 5 भाग सिधा तयार गरेर राख्ने, म आएर त्यो सिधा मेरो झोलामा हाल्छु, अनि श्राद्ध गर्दै गरे फोटो तेरो घरको भित्तामा टाँस्छु, अनि त त्यो फोटो हेरेर श्राद्ध गरे सम्झनु, म चाहिँ आफ्नो घर आएर भोजन गर्छु। बुझिस् कुरो?
राम्रोसँग बुझेँ बाजे।
अनि के बुझिस् त तैँले?
अब मैले आफ्नो घरको देव कार्यदेखि पितृ कार्य समेत गर्नका लागि अर्को बाजे खोज्नुपर्ने भन्ने कुरो बुझेँ क्या बाजे।
के रे अर्को बाजे खोजेर ल्याउनु पर्छ रे?
हो त, एकदम सही कुरो श्रवण गर्यो तपाईँको कानले।
म जिउँदो छँदा छँदै यो गाउँको लक्ष्मण रेखा नाघेर कुन चाहिँ यो गाउँमा छिर्दो रहेछ म पनि हेर्छु।
हो, तपाईँले त हेरी मात्रै राख्ने हो बाजे।
हेरिराख्ने होइन, तिनका टुप्पी उखालेर डाँडा कटाउने हो।
अब नडाटी भन्ने हो भने नि डाँडा त तपाईँ जस्तो पुरानालाई गराउनु पर्ने हो।
के अरे मलाई कटाउनु पर्ने हो नि? ले ल कटाएर देखाऊ त कसले कटाउँदो रहेछ। मेरो बाजे बराजुको पालादेखि यो गाउँमा यसै गरी सारा गाउँलेलाई सेवा दिँदै आएको छु। अहिले त ठेउकेले डाँडा कटाउनु पर्छ भनेर हुन्छ? होइन, म त्यो दमको रोग लागे होइन, म त्यो दमको रोगले समाते मिनी बस हो र तैँले मलाई पुरानो भन्नलाई?
त्यो मैले भने होइन कि बाजे, हाम्रा जनताले के जनताले पो भनेछु, हाम्रा गाउँलेले भने।
कसले भने त? हाम्रा गाउँले रे?
हो, हाम्रा गाउँलेले जान्न चाहन्छन्।
अच्छा, यो त साइलो पत्रकारले जनता जान्न चाहन्छन् भने त हाम्रो गाउँले जान्न चाहन्छन् पो भन्छ बा। के जान्न चाहन्छन् हाम्रो गाउँले?
हाम्रा गाउँलेले यो जान्न चाहन्छन् कि यो गाउँमा तपाईँ आफैले पूजापाठ जस्ता कार्यमा नचाहिने नियम बनाएर जजमानलाई दुःख दिने, अन्धका बाजेलाई गाउँ छिर्न नदिने जस्ता कार्य गरेर गाउँमा जुन सिन्डिकेट लागू गर्नुभएको छ नि, त्यसको अन्त कहिले गर्ने ल भन्नुहोस् त?
जुन दिन काठमाडौँमा पानी जहाज आइपुग्छ त्यसको अन्त्य त्यही दिन गर्ने।
हाँ?
तपाईँ सुन्दै हुनुहुन्थ्यो कार्यक्रम जात्रै जात्राको दोस्रो अङ्क। यस कार्यक्रमका कलाकारहरू हुनुहुन्थ्यो समन्त आचार्य र निरज राज सुवेदी। यस कार्यक्रमका लेखक निर्देशक हुनुहुन्थ्यो निरज राज सुवेदी। अर्को हप्ता यसै समयमा जात्रै जात्राको तेस्रो अङ्क लिएर आउने बाचा गर्दै म कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार। रेडियो सगरमाथा सुन्दै गर्नुहोला।